1 नम्बरमा यो, 2 नम्बर यो, 3 नम्बर यो, 4 नम्बर यो, 5 नम्बर यो। आज म तपाईहरुलाई चाहिँ यस्तै ट्राफिक चिन्हहरूले चाहिँ के संकेत गर्दछन् है त। तपाईहरुले चाहिँ बाइक चलाउँदाखेरि होस् या कार चलाउँदाखेरि तपाईले चाहिँ बाटोमा देख्नु भएको छ होला, तपाईले चाहिँ सडकमा देख्नु भएको छ होला, यी चिन्हहरूले चाहिँ के संकेत गर्दछन् र तपाईले चाहिँ यी चिन्ह जान्नै पर्ने हुन्छ। अहिलेको समयमा प्रत्येकको हातमा मोबाइल भए जस्तै अब भविष्यमा चाहिँ प्रत्येकको घर घरमा चाहिँ बाइक हुनेछ र तपाईले चाहिँ यी चिन्हहरू चाहिँ चिन्नुपर्ने हुन्छ, थाहा पाउनुपर्ने हुन्छ र तपाईले यी थाहा पाउनु भएन भने तपाई दुर्घटनामा पर्न सक्नुहुनेछ। त्यसैले तपाईले चाहिँ यो थाहा पाउनु पर्नेछ है त। र त्यसैले तपाईले चाहिँ अरू ट्राफिक चिन्हहरू, त्यसै गरी यदि तपाईले चाहिँ ड्राइभिङ लाइसेन्सको इक्जाम दिन चाहनुहुन्छ, लिखित इक्जाम दिन चाहनुहुन्छ भने मैले तल लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, त्यो लिङ्कमा टच गरेर तपाईले लिखित परीक्षाका प्रश्नहरू पढ्नु होला है त। र तपाईले यदि लाइसेन्स निकाल्नु भएको छैन भने पनि जान्नु होला, एकपटक जान्नु होला है त, किनभने तपाईलाई पछि आवश्यक नै पर्ने हो। जहिले पनि पछि अब तपाईलाई यातायातको साधन भनेको बाइक चाहिँ प्रत्येकको घर घरमा हुनेवाला छ, त्यसैले तपाईले चाहिँ यो अनिवार्य जान्न जरुरी छ। र 1 नम्बरमा रहेको छ यो चिन्ह है, यो चिन्ह हेर्नुहोस्, 1 नम्बरमा के रहेको छ, यो चिन्ह छ, के छ, डट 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 जस्तो तपाईले बाटोमा देख्नुभएको छ होला र रोडमा हुन्छ र रोडमा तपाईले चाहिँ देख्नुभएको छ र डट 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 गराएर देखाएको हुन्छ। र म यसलाई के सोच्थेँ भने पहिला चाहिँ यो किन डट डट गराएको होला, यो यसको चाहिँ रङ कलर नपुगेर हो कि अथवा किन गराएको होला भनेर लाग्थ्यो। सिधा सरर गराइदिएको भए राम्रो देखिन्थ्यो नि भन्ने लाग्थ्यो कि मलाई थाहा पनि थिएन, धेरैलाई थाहा हुँदैन किन यस्तो गराएको होला, सर लगातार किन गराएको छैन होला भन्ने लाग्छ। किनभने यो चाहिँ यसको एउटा नियम छ। के नियम छ भनेपछि डट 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 गराएको छ भने तपाईले चाहिँ ओभरट्याक गर्न सक्नुहुन्छ भनेर बुझाएको हो है त। ओभरट्याक गर्न सक्नुहुन्छ भनेको अगाडि गाडी लागिरहेको छ, तपाईको गाडी गइरहेको छ, तपाई पछाडि हुनुहुन्छ, बाइक या कारमा हुनुहुन्छ भने तपाईले सजिलैसँग ओभरट्याक है, यसरी ओभरट्याक गरेर अगाडि जान सक्नुहुन्छ भन्ने जनाउँछ है यो चिन्हले। डट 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 गराएको छ भने है, अलिअलि सर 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 लागेको छ भनेपछि यस्तो तपाईले चाहिँ अगाडि ओभरट्याक गरेर अगाडि चाहिँ जान सक्नुहुन्छ अनि भनेर भनेको हो। र अथवा तपाईले चाहिँ यदि रिस्क लिन चाहनुहुन्न भने पनि तपाईले के गर्न सक्नुहुन्छ भनेपछि हर्न बजाएर अथवा लाइट दिएर तपाईले चाहिँ अगाडिको गाडीले साइड दियो भने है, साइड लाइट बालिदिन्छ र साइड लाइट बालेपछि तपाई अगाडि जान सक्नुहुन्छ। त्यो चाहिँ एकदमै सेफ तरिका भयो। यदि तपाई अगाडि जान चाहनुहुन्छ भने पनि तपाईले के गर्नु पर्यो, त्यस्तो डट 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 गराएको ठाउँमा तपाईले चाहिँ मजाले ओभरट्याक गर्न सक्नुहुन्छ, अर्थात् त्यो गाडीबाट अगाडिको अगाडि तपाई चाहिँ जान सक्नुहुन्छ, स्पिडमा जान सक्नुहुन्छ भन्ने यो चिन्हले जनाउँछ। त्यसै गरी अर्को हेरौँ, 2 नम्बरमा रहेको छ यो चिन्ह है। 2 नम्बरमा यो चिन्ह छ, यो कस्तो चिन्ह छ, व्हाइट कलरको छ, लगातार रहेको छ। मलाई चाहिएको यही नै थियो सानोमा है, सानोमा अझै पनि मैले भर्खरै भर्खरै थाहा पाएको हो। मैले चाहिँ लाइसेन्स निकालेको भर्खरै 1-2 वर्ष भयो, बाइक नचलाउँदासम्म त्यति याद हुँदैन, त्यति ध्यान दिइँदैन के। त्यसैले तपाईँले चाहिँ अब यो सिधा लाइन गएको छ भने के हुन्छ भनेपछि ओभरट्याक नगर्नुहोस् भनेको हो है त। ओभरट्याक भनेको तपाईँले चाहिँ एउटा गाडीलाई छलेर अगाडि नजानुहोस् भनेको। र यो व्हाइट लाइन लगातार गइरहेको लाइन चाहिँ सबै ठाउँमा हुँदैन है, सबै ठाउँमा हुँदैन। यो कस्तोमा हुन्छ भने मोडहरूमा तपाईँले जस्तै अर्को चित्र राखिदिन्छु मैले, यसमा हेर्नुहोस्, यो मोडहरूमा यस्तो यसमा चाहिँ तपाईँको हुन्छ। त्यसैले तपाईँले चाहिँ यो सिधा लाइन गएको छ भने तपाईँले कहिले पनि ओभरट्याक नगर्नुहोला। ओभरट्याक गर्न सक्नुहुन्छ मजाले, अगाडिको गाडीले साइड दियो भने है, साइड दियो भने तपाईँले अगाडि जान सक्नुहुन्छ। तर यदि दिएन साइड भने तपाईँले अगाडि नजानु होला, किनकि अगाडिबाट उताबाट चाहिँ गाडी आइरहेको भन्ने यो चिन्हले चाहिँ देखाउँछ। मोडमा चाहिँ तपाईँले ओभरट्याक कहिले पनि गर्नुहुन्न। प्रायः चाहिँ यो चिन्ह चाहिँ मोडमा राखिएको हुन्छ है त। यो बिचमा तपाईँको चाहिँ लाइन, यो रोडको बिचमा चाहिँ सरर सिधा गयो भने तपाईँले के बुझ्नुहोस् भनेपछि मा चाहिँ अगाडि जानु हुँदैन है भनेर तपाईँले चाहिँ ख्याल गर्नु पर्यो यो 2 नम्बरको चिन्ह। त्यसै गरी अर्को चिन्ह रहेको छ 3 नम्बरमा हेर्नुहोस्, व्हाइट कलर छ बिचमा, सडकको बिचमा छ, व्हाइट लाइन छ दुईवटा, यस्तो दुईटा लाइन छ, सरर गइरहेछ, लगातार गइरहेछ अगाडि भनेपछि यो चिन्हले के जनाउँछ भनेपछि तपाईँले ओभरट्याक नगर्नुहोस् है, ओभरट्याक नगर्नुहोस्। यदि ओभरट्याक गर्नुभयो भने तपाईँलाई चाहिँ दुर्घटना हुन सक्छ भनेर बुझाएको हो। तपाईँले चाहिँ कहिले पनि ओभरट्याक नगर्नुलाई यस्तो अवस्थामा दुईटा लाइन सरर व्हाइट कलरको सरर गइरहेको छ, सेतो लगातार जिगज्याग नभएर डट नभएर गइरहेको छ भने तपाईँले चाहिँ ओभरट्याक गर्नुहुन्न भन्ने बुझाउँछ यो लाइनले है त। यो रहेको छ र ख्याल गर्नुपर्ने हुन्छ हामीले। र तपाईँले चाहिँ अब यदि बाइक चलाउँदै हुनुहुन्छ अथवा चलाइरहनु भएको छ भने पनि तपाईँले चाहिँ यो कुरा ख्याल गर्नुपर्ने हुन्छ, किनकि जीवन अमूल्य छ र हामीले जीवनलाई जोगाउनु छ। त्यसैले हामीले चाहिँ यो ट्राफिक नियमका रुलहरू त हामीले चाहिँ तोड्नु हुँदैन, तोड्यो भने कुन दिन के हुन्छ हामीलाई चाहिँ थाहा हुँदैन, त्यसैले हामीले यो ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को रहेको छ येलो लाइनको दुईटा साइडमा दिएको छु हेर्नुहोला, येलो लाइनको दुईटा लगातार गइरहेको छ भने यस्तो अवस्थामा तपाईँले के गर्नुपर्छ भनेपछि त्यो जो तपाईँले हिँडिरहनु भएको छ, लगातार अगाडि हिँडिरहनु भएको छ, त्यो लाइनबाट चाहिँ अर्को लाइनमा जान नै पाइँदैन। एकदमै रिस्ट्रिक्टेड यो लाइन चिन्ह हो है, रिस्ट्रिक्टेड एकदमै।
एकदमै तपाईलाई निषेध गरिएको चिन्ह हो है। अर्को तपाईले चाहिँ ओभरट्याक त गर्न नै पाउनु भएन र तपाई चाहिँ आफ्नो लेनमा हिँडिरहने हो, आफ्नो लेनमा हिँडिरहने हो, त्योभन्दा अर्को लाइनमा चाहिँ तपाई जान पाउनुहुन्न, अर्को लेनमा चाहिँ तपाई जान पाउनुहुन्न। यो दुईवटा येलो लाइन लगातार गइरहेको छ भने तपाईले डिभाइडर सम्झिनुहोस् है। डिभाइडर भनेको एकदमै बन्द छ, त्यहाँ चाहिँ बाटो नै छैन उतापट्टि भन्ने सम्झिनुहोस्। तपाईले चाहिँ एउटै लाइनमा चाहिँ हिँड्नुपर्ने हुन्छ यस्तो तपाईले येलो आयो भने है। विदेशतिर चाहिँ प्राय ट्राफिक लाइनहरू चाहिँ बढी प्रयोग गरिन्छन्। अलिकति ट्राफिक रुल तोड्यो भने पनि फाइन काटिहाल्छ विदेशतिर भने, नेपालमा खासै त्यस्तो छैन। तर तपाईले चाहिँ ट्राफिक रुललाई चाहिँ राम्रोसँग फलो गर्दै जानुभयो भने तपाईलाई चाहिँ तपाईको जीवन चाहिँ एकदमै सुरक्षित हुनेछ है त। त्यो त्यसै गरी नम्बर 5 मा रहेको छ यो, र नम्बर 5 मा तपाईले चाहिँ यो देख्नुभयो। योमा तपाईले चाहिँ के गर्नुपर्छ भनेपछि यहाँनिर कस्तो रहेको छ भने सेतो लाइन लगातार गइरहेको छ र एकातिर चाहिँ तपाईले डट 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 जस्तो देखाएको छ, लाइन पनि छ सेतो लगातार गइरहेको छ। त्यसै गरी तपाईले डट डट त सुरुमा मैले 1 नम्बरमा देखाएको छु त्यस्तो पनि छ भने यस्तो अवस्थामा तपाईले के गर्नु पर्यो भनेपछि जो तपाई चाहिँ हिँड्दै हुनुहुन्छ सेतो लाइन लगातार गइरहेकोपट्टि हिँड्दै हुनुहुन्छ भने तपाईले ओभरट्याक बिल्कुलै गर्न मिल्दैन। यदि तपाई चाहिँ डट डट डटपट्टि हिँडिरहनु भएको छ, डट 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 भएकोपट्टि तपाईले चाहिँ हिँडिरहनु भएको छ भने तपाईले चाहिँ ओभरट्याक गर्न मिल्छ है त। यो चिन्हले यो चाहिँ यस्तो जनाउँछ, तपाईले चाहिँ लगातार गइरहेको छ सेतो लाइनपट्टि तपाई यदि हिँडिरहनु भएको छ है त, हिँडिरहनु भएको छैन छ भने तपाई चाहिँ ओभरट्याक गर्न मिल्दैन, तपाईले चाहिँ एकदमै रिस्ट्रिक्ट गरिएको छ। त्यसै गरी तपाई चाहिँ डट डट डटपट्टि हिँड्दै हुनुहुन्छ भने तपाईले चाहिँ ओभरट्याक मजाले गर्न सक्नुहुन्छ, मजाले ओभरट्याक गरेर अगाडि चाहिँ गाडीभन्दा अगाडि चाहिँ जान सक्नुहुन्छ। यो चिन्हले चाहिँ यस्तो जनाउँछ, तपाईले चाहिँ ख्याल गर्नुहोला। आज मैले जानकारी दिएका भनेको छवटा जानकारी दिएको छु र तपाईले यसो कमेन्ट गर्नुहोला तपाईले कुन कुन तपाईले चाहिँ देख्नुभएको छैन है, कुन कुन देख्नुभएको छैन, नदेखेको तपाईले कमेन्ट गर्नुहोला। 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर र 6 नम्बर कुन देख्नुभएको छैन नम्बर कमेन्ट गर्नुहोला है। मैले 6 नम्बर कमेन्ट देखेको छैन, 5 नम्बर देखेको छैन भनेर यसरी कमेन्ट गर्नुहोला। त्यसै गरी अर्को चिन्ह रहेको छ फोर लेनको बाटो है त। फोर लेनको बाटोमा तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर के रहेको छ भनेपछि यतापट्टि डट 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 छ, गाडी जाने ठाउँ छ, बिचमा दुईवटा रेखा छ सेतो रेखा, त्यसपछि यतापट्टि पनि दुई लाइन छ, भनेपछि दुई लाइन यता दुई लाइन, 4 लेनको बाटो छ। 4 लेनको बाटोमा अब यो के बुझ्नु पर्यो भनेपछि यस्तो चिन्हले के जनाउँछ भनेपछि तपाईँ यो लेनबाट यतापट्टि आउन नै सक्नुहुन्न है। यस्तो अवस्थामा तपाईँ चाहिँ जानु छ भनेपछि यताबाट गइराख्ने, आउनु छ भने आइराख्ने बाटो हुन्छ। डिभाइडर सम्झिनुहोस् ठ्याक्कै। र डिभाइडर भनेको तपाईँले बाटोमा अलि बजारी एरियामा देख्नुहुन्छ, डिभाइडर भनेको अग्लो बनाएर रुख नै रोपेको हुन्छ, त्यसलाई डिभाइडर भन्छ। र हामीले चाहिँ यो लाइनलाई पनि डिभाइडर सम्झिनु पर्यो, हामी यो लाइनबाट उतापट्टि चाहिँ जान मिल्दैन, हामी चाहिँ दुर्घटनामा परिन्छ भनेर बुझ्नु पर्यो है त। आज मैले तपाईँहरूलाई जानकारी दिएको भनेको सामान्य यो ट्राफिक रोडमा देखिने लाइनहरू है, लाइनहरूको बारेमा चाहिँ मैले जानकारी दिएको छु। र ट्राफिक सङ्केतहरू यदि जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, म अर्को पनि भिडियो बनाउनेछु। र ड्राइभिङ लाइसेन्स सम्बन्धी तपाईँले चाहिँ भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो एजुकेसनल सपोर्ट च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँले चाहिँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ, विभिन्न भिडियोहरू मैले अपलोड गरेको छु। र तपाईँलाई केही ड्राइभिङ लाइसेन्स सम्बन्धी भिडियो चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। र लिखित परीक्षा कसरी दिने र के के प्रश्नहरू आउँछ भन्ने भिडियो हेर्न चाहनुहुन्छ भने साइडमा आएको छ, त्यो भिडियो टच गरेर हेर्नुहोला। र आजको लागि यी प्रश्नबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।